के तपाईँ जान्न चाहनुहुन्छ कि कसरी अधिवक्ताले ई-फाइलिङ पोर्टल मार्फत आफ्नो मुद्दालाई फाइल गर्न सक्छ? ई-फाइलिङ पोर्टल www.efiling.ecourts.gov.in। के तपाईँ एउटा पञ्जीकृत अधिवक्ता हुनुहुन्छ ई-फाइलिङ पोर्टलमा? www.efiling.ecourts.gov.in। के तपाईँ नयाँ मुद्दाहरू फाइल गर्न चाहनुहुन्छ ई-फाइलिङ मार्फत? त्यसो भए यी प्रक्रियाहरूलाई अनुसरण गर्नुहोस् अनि आफ्नै अफिसबाट ई-फाइल गर्नुहोस् र डिजिटल एरा अधिवक्ताको ब्यान्डमा सामेल हुनुहोस्। यदि तपाईले ई-फाइलिङको लागि पञ्जीकरण गर्नुभएको छैन भने आजै पञ्जीकरण गरिहाल्नुहोस्। यही हो तरिका। आज नै एउटा दर्ता गरिएका प्रयोगकर्ता बन्न यी चरणहरू पालना गर्नुहोस्। जहाँ तपाईँ अभ्यास गर्दै हुनुहुन्छ त्यस अदालतमा सम्पर्क गर्नुहोस् र तपाईको मोबाइल नम्बर र इमेल आईडी दर्ता गर्नुहोस् अदालत सीआईएस डेटाबेसमा। त्यसपछि तुरुन्तै आफ्नो अनलाइन ई-फाइलिङ पोर्टलमा दर्ता गर्नुहोस् www.efiling.ecourts.gov.in। ई-फाइलिङमा कुनै पनि प्रश्नहरूको लागि तपाईको सम्बन्धित अदालतमा सम्पर्क गर्नुहोस् वा आफ्नो उच्च अदालतको हेल्पलाइन नम्बरमा। चरण 1। प्रयोग आईडी, युजर आईडी, पासवर्ड र क्याप्चा प्रविष्ट गर्नुहोस् र त्यसपछि लगइन बटन थिच्नुहोस्। ड्यासबोर्ड पृष्ठमा नयाँ केस विकल्प छनौट गर्नुहोस्। तपाईले केस कुन ठाउँमा हाल्नु हुँदैछ त्यो चयन गर्नु पर्छ र कस्तो प्रकारको केस तपाई फाइल गर्न चाहनुहुन्छ। उच्च अदालतमा फाइल गर्नका लागि उच्च अदालतको रेडियो बटन छनौट गर्नुहोस् र तल्लो अदालतमा फाइल गर्नका लागि तल्लो अदालतको रेडियो बटन छनौट गर्नुहोस् र ड्रप बक्स विकल्पको प्रयोग गरेर विवरणहरू भर्न सुरु गर्नुहोस्। राज्य, तपाईको जिल्ला, अदालत स्थापना छनौट गर्नुहोस्। नागरिक वा आपराधिक केस पनि छनौट गर्नुपर्छ। कस्तो किसिमको मुद्दा हो, मूल हो, अपील वा अनुप्रयोग हो छनौट गर्नुहोस्। केसको प्रकार छनौट गर्नुहोस् र यो माकत मामला हो या होइन त्यो पनि छनौट गर्नुहोस्। त्यसो भए यो छनौट गर्नुहोस् कि यो एक जरुरी मामला हो वा साधारण मामला हो। सबै विवरणहरू भरेपछि विवरणहरू जाँच गर्नुहोस् र यदि सो सही छैन भने रिसेट बटन क्लिक गर्नुहोस् र यसलाई सच्याउनुहोस्। यदि सबै विवरणहरू सही छन् भने सबमिट बटन क्लिक गर्नुहोस्। चरण 3। फर्महरू भर्न। हामी प्रयोग गरिएको रङ कोडिङ बुझौँ। रातो रङले अनिवार्य फर्महरूलाई संकेत गर्दछ। सुन्तला रङले वैकल्पिक फर्म दर्शाउँछ। निलो रङले सक्रिय फर्मलाई जनाउँछ जुन तपाई भर्दै हुनुहुन्छ। हरियो रङले भरिसकेको फर्महरूको संकेत गर्दछ। रातो ताराले संकेत गरेको विवरणहरू भरिएको हुनैपर्छ, यो अनिवार्य छ। फर्ममा आवश्यक पूरा विवरण दिन नबिर्सिनुहोस्। सबै विवरणहरू भर्नुहोस् जुन अनिवार्य वा वैकल्पिक छन्। केवल जब तपाई पूर्ण विवरणहरू भर्नुहुन्छ, तपाई आफ्नो ई-दायर मामलाको एक पूर्ण डिजिटल तस्बिर प्राप्त गर्नुहुनेछ। हामी डिजिटल फर्महरू भर्न सुरु गरौँ। उर्जीकर्ता वा याचिकाकर्ता जानकारी भर्नुहोस् एक एक गरी। नाम, सम्बन्ध, बुबा वा आमा वा अभिभावकको, मोबाइल नम्बर र इमेल आईडी। इमेल आईडी वैकल्पिक हो, तर यदि तपाईले इमेल आईडी भर्नुभयो भने तपाईको इमेल आईडीमा विभिन्न ई-अदालत सेवा अलर्टहरू पाउन सक्नुहुन्छ। जन्म मिति, उमेर र लिङ्ग, ठेगाना राज्य, जिल्ला, तालुका, गाउँ, सहर, वार्ड, पिन कोड भर्नुहोस्। सबै फिल्डहरू भरेपछि सेभ बटन क्लिक गर्नुहोस्। सबै विवरणहरू बचत गरेपछि ई-फाइलिङ नम्बर स्क्रिनको दायाँपट्टि शीर्षमा प्रदर्शित हुनेछ, जुन सन्दर्भको लागि प्रयोग गर्न सकिन्छ। त्यो नम्बर नोट गरेपछि नेक्स्ट बटन क्लिक गर्नुहोस्। तपाई अर्को फर्ममा पुग्नुहुनेछ। आरोप लगाएको वा जवाफ दिने व्यक्तिको जानकारी फर्म। यो याचिकाकर्ता फर्मसँग मिल्छ र त्यसरी नै सबै विवरणहरू भर्नुहोस् र सेभ बटनमा क्लिक गर्नुहोस्। यस चरणमा यदि तपाई याचिकाकर्ताको फर्ममा कुनै परिवर्तनहरू गर्न चाहनुहुन्छ भने अघिल्लो बटन क्लिक गर्नुहोस् वा नेक्स्ट बटन क्लिक गर्नुहोस्। तपाई याचिकाकर्ता वा उद्धारकर्ताको थप जानकारी लगाउने फर्ममा पुग्नुहुनेछ। यद्यपि यो एक वैकल्पिक फर्म हो। सबै विवरणहरू भर्न सिफारिस गरिएको छ, जस्तै वैकल्पिक ठेगाना, राहदानी नम्बर, प्यान नम्बर, व्यवसाय, राष्ट्रियता आदि। र त्यसपछि बचत बटन क्लिक गर्नुहोस्। यदि तपाईसँग कुनै अतिरिक्त जानकारी छैन भने तपाई सिधा नेक्स्ट बटन क्लिक गर्न सक्नुहुन्छ र अर्को फर्मको अतिरिक्त पार्टी जानकारीमा पुग्नुहोस्। अतिरिक्त पार्टी जानकारी जहाँ एक भन्दा बढी पार्टीहरू भएको मामिलाहरूमा देखा पर्दछ, याचिकाकर्ता या जवाफ दिने व्यक्तिको पक्षमा वा दुवै तिरबाट। एकचोटि तपाईले ई-फाइलिङ सबमिट गर्नुभयो भने तपाई थप पार्टी परिमार्जन गर्न सक्नुहुन्न, त्यसैले कृपया सावधान रहनुहोस् र एक एक गरेर अतिरिक्त पार्टी विवरणहरू भर्नुहोस् जहाँ एक भन्दा बढी पार्टीहरू छन्। र सबै विवरण पूरा गरेपछि सेभ बटन क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट बटन। यदि त्यहाँ कुनै अतिरिक्त पार्टी छैन भने अर्को नेक्स्ट बटन सिधा क्लिक गर्नुहोस्। तपाई केस विवरण फर्ममा पुग्नुहुनेछ। कार्यको पाठ्यक्रम भर्नुहोस्, यसको मिति, दाबी रकम, प्रार्थना राहत, विवादको ठाउँ र सेभ बटन क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट बटन। त्यसको अर्को महत्त्वपूर्ण विकल्प पार्टी लुकाउने छ। महिला र बालबालिका विरुद्ध अपराधको मामलामा जस्तै यौन अपराध, पोक्सो केस, पारिवारिक विवाद, जहाँ कानून पीडित वा निवेदकको पहिचानको रक्षा गर्न जनादेश दिन्छ, पीडितको गोपनीयता संरक्षण गर्न। अब तपाई अधिनियम जानकारी फर्ममा पुग्नुहुनेछ। अधिनियम खण्ड भर्नुहोस् र सेभ बटन क्लिक गर्नुहोस्। जानकारी बचत गरेपछि नेक्स्ट बटन क्लिक गर्नुहोस्। अब तपाई ई-हस्ताक्षर फर्ममा पुग्नुहुन्छ। तपाईसँग तीन विकल्पहरू छन्। तपाईको आधार प्रयोग गरेर ई-हस्ताक्षर, डिजिटल टोकन प्रयोग गरेर डिजिटल हस्ताक्षर, ई-हस्ताक्षर मोबाइल ओटिपी प्रयोग गरेर गर्न सक्नुहुनेछ। तपाई कुनै पनि एक ई-हस्ताक्षर विकल्प छनौट गर्न सक्नुहुन्छ र त्यसपछि बचत सेभ बटन क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट बटन क्लिक गर्नुहोस्। यदि तपाईसँग अपलोड गर्न कुनै कागजात छ भने यो अपलोड कागजात फर्म प्रयोग गर्नुहोस्। कागजातको प्रकार छनौट गर्नुहोस्, कागजातको शीर्षक छनौट गर्नुहोस् र कागजात फाइल संलग्न गर्नुहोस् जुन 50 MB भन्दा बढी हुनुहुँदैन र त्यसपछि अपलोड बटनमा क्लिक गर्नुहोस्। अपलोड गरिएका कागजातहरूको सूची प्रदर्शित हुनेछ। यदि तपाईले गलत तरिकाले कुनै कागजात अपलोड गर्नुभयो भने चिन्ता नलिनुहोस्, यसलाई डिलिट विकल्प प्रयोग गरेर हटाउन सकिन्छ। कागजातको अपलोडपछि अर्को बटन क्लिक गर्नुहोस् र अब तपाई भुक्तान अदालत शुल्क फर्ममा पुग्नुहुन्छ। तपाईसँग दुई विकल्पहरू छन्। तपाई अनलाइन भुक्तानी वा चलान भुक्तानी गर्न सक्नुहुन्छ र चलान विवरणहरू अपलोड गर्नुहोस्। चलान विवरणहरू अपलोड गरेपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तपाई पुष्टिकरण फार्ममा पुग्नुहुनेछ। अब अभियोगी र वकिलको पुष्टिकरण र प्रमाणीकरण गर्नुहोस् मोबाइल ओटिपी प्रयोग गरेर। पहिलो आवेदकको नाम टाइप गर्नुहोस् र आवेदकको मोबाइल नम्बर। क्लिक गर्नुहोस् ओटिपी पठाउने बटनमा र त्यसपछि मोबाइल नम्बरमा प्राप्त गरिएको ओटिपी टाइप गर्नुहोस् र प्रमाणित ओटिपी बटनमा क्लिक गर्नुहोस्। तपाईले ई प्रमाणीकरण सन्देश देख्नुहुनेछ। यस्तै प्रकार वकिलको नाम र मोबाइल नम्बर टाइप गर्नुहोस् र ओटिपी पठाउनुहोस् मा क्लिक गर्नुहोस्। मोबाइल नम्बरमा प्राप्त गरिएको ओटिपी टाइप गर्नुहोस् र प्रमाणित ओटिपी बटनमा क्लिक गर्नुहोस्। तपाईले ई प्रमाणीकरण सन्देश देख्नुहुनेछ। अभियोगी र वकिलको ई प्रमाणीकरण पछि अर्को बटन क्लिक गर्नुहोस्। अब तपाई भरिएका फारमको सबै विवरणहरू हेर्न सक्नुहुन्छ, सबै विकल्प विस्तार गरेर। सबै विवरण जाँचपछि अन्तिम सबमिट बटन थिच्नुहोस्। तपाईले सफलतापूर्वक नयाँ केस पेश गर्नुभयो ई-फाइल व्यवस्थापकको स्वीकृतिको लागि। के तपाई ई-फाइलिङ पावती पर्ची प्रिन्ट गर्न चाहनुहुन्छ? त्यसोभए स्वीकृति पेन्डिङ बटनमा क्लिक गर्नुहोस्, जसले ई-दायर सन्दर्भ सङ्ख्या प्रदर्शन गर्दछ। त्यो नम्बर क्लिक गर्नुहोस् र तपाईले ई-फाइलिङ पावती बटन देख्नुहुनेछ। त्यो बटन क्लिक गर्नुहोस् र ई-फाइलिङ पावती पर्ची डाउनलोड गर्नुहोस्। तपाईले पार्टी विवरणहरू पनि डाउनलोड गर्न सक्नुहुनेछ केस पार्टी बटन प्रयोग गरेर। ई-फाइलिङ पावती प्रिन्ट गरेपछि लगआउट बटन क्लिक गर्नुहोस्। तपाईले सफलतापूर्वक नयाँ केस ई-फाइलिङ गर्नुभयो र तपाई डिजिटल युगका अधिवक्ता हुनुभयो। ई-फाइलिङ पोर्टलमा नयाँ केस फाइल गर्न जारी राख्नुहोस्। www.efiling.ecourts.gov.in। तपाई केसको स्थिति ड्यासबोर्डको प्रयोग गरेर ई-फाइलिङ मार्फत ट्र्याक गर्न सक्नुहुनेछ। मेरो ई-फाइलिङको स्थिति, जहाँबाट स्वीकृतिका लागि पेन्डिङ मुद्दाहरू, ती केसहरू जुन स्वीकारिएको छैनन्, घाटा अदालत शुल्क केसहरू, मुद्दा छानबिनको लागि पेन्डिङ छ र दोषपूर्ण मुद्दाहरूको सूची। तपाई मुद्दाहरूको ड्राफ्ट पनि भण्डार गर्न सक्नुहुन्छ जुन ई-फाइलिङको लागि तयार छन् ड्राफ्ट विकल्प अन्तर्गत। मेरो ई-फाइलिङ गरिएका केस विकल्पहरू तपाईले ई-फाइल गरिएका केसहरू, ई-फाइल कागजातहरू, घाटा अदालत शुल्क, अन्तर्विभासी आवेदन विवरणहरू, अस्वीकृत केसहरू र ती केसहरू जुन आदर्श हो, असंसाधित छ र पेन्डिङ छ उनको सूची दिन्छ। त्यसैले ई-फाइलिङ गरेका मुद्दाहरूको अवस्था ट्र्याक राख्नुहोस् डिजिटल रूपमा ड्यासबोर्ड विकल्प प्रयोग गरेर। धन्यवाद।